नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज मैले हजुरहरूमा चिकन चिल्लीको रेसिपी सेयर गर्दैछु। रेसिपी कस्तो लाग्छ हजुरहरूलाई, मन परेमा भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। घरैमा भएको सामान अनि छिट्टो मिठो तरिकाबाट चाहिँ आज मैले चिकन चिल्ली पकाएर रेडी गर्नेछु। आउनुहोस् त्यसलाई बनाउनुतिर लागौँ। चिकन चिल्ली बनाउनको लागि मैले यहाँ 300 ग्राम क्याप्सिकमलाई यस्तो सेपमा काटेर रेडी गरेकी छु। एक टुक्रा अदुवालाई चप गरेर लिएको छु। दुईवटा सानो लसुनलाई चाहिँ तासेर दानै लिएको छु। प्याज चप गरेको छु। मैले प्याज चाहिँ 200 ग्राम चप गरेको छु र टमाटर पनि 200 ग्राम अथवा मिडियम साइजको 3वटा टमाटरलाई चप गरेर लिएको छु। टमाटर अनि प्याज अनि क्याप्सिकमलाई एउटै सेपमा काटेर लिएकी छु। हजुरहरूले पनि एउटै सेपमा काट्नुहोला। यो चिकन चिल्ली बनाउँदा चाहिँ एउटै सेपमा भयो भने सबैलाई हाफ बोइल गर्ने हो नि त साथीहरू, मासु मात्रै मजाले पकाउने हो। त्यही भएर एउटै सेपमा काट्दा चाहिँ खाना पनि मजा आउँछ र एकदमै टेस्टी पनि बन्छ। मैले 1 केजी ब्रोइलर कुखुराको मासु लिएकी छु। यसलाई चाहिँ मैले नुन र बेसार राखेर हाफ बोइल गरेको छु। कराई तातिसकेको छ, मैले तेललाई राखेँ, पाँचफोरन मसला राखेँ, अलिकति दाना जिरा राखेँ, तासेर रेडी गरेको लसुनको पोटीलाई राखेँ, चप गरेको अदुवालाई राखेँ, अघि चप गरेको प्याजलाई पनि राखेँ। एकचोटि राम्रोसँग चलाइदिएर गोल्डन ब्राउन हुन्जेलसम्म पकाउने छु। पिरो कतिको खाने हो त्यो अनुसारले खोर्सानीलाई राखेँ। एक चम्चा बेसारलाई राखेकी छु। अलिकति काश्मीरी लाल मिर्च पाउडर राखेकी छु। यो चाहिँ पिरो हुँदैन साथीहरू, कलरको लागि मात्रै हो। मसला यतिको गोल्डन ब्राउन भइसकेपछि अघि बोइल गरेको चिकनलाई राखेँ। यसमा चाहिँ अलिकति पानी थियो, त्यो पानी सहितै राखेको छु साथीहरू, र राम्रोसँग मिक्स गरिदिएको छु। 3 मिनटको लागि छोपेर पकाएकी छु। 3 मिनट मासुलाई पकाइसकेर मैले स्वाद अनुसार नुन राखेकी छु। नुन चाहिँ अघि मासु बोइल गर्दा पनि राखिसकेकी छु साथीहरू, त्यही भएर थोरै नुनलाई राखेकी छु। सानो आँचमा 5 मिनट जस्तो फेरि छोपेर पकाएँ। 5 मिनट पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब टमाटरलाई राखेकी छु, राम्रोसँग टमाटर मिक्स गरिदिएकी छु। अब यसरी नै डढ्छ कि भनेर हेर्दै हेर्दै छोप्दै पकाउँदै छोप्दै पकाउँदै मासुलाई मजाले भित्रसम्म पाक्ने गरी पकाउनु पर्छ। मासु यतिको पाकिसकेपछि 1 चम्चा जति चिकन मसला राखेँ, 2 चम्चा धनियाँ जिराको पाउडरलाई राखेर राम्रोसँग मिक्स गरिदिएको छु। छोप्दै चलाउँदै गरेर चाहिँ मासु पाकिसकेको छ। मैले अन्त्यमा क्याप्सिकम राखेँ। अब क्याप्सिकम राखेर राम्रोसँग मिक्स गरिदिएर यसलाई 3 मिनट जस्तो छोपेर पकाउनु पर्छ। छोपेर पकाएको पनि 3 मिनट भइसकेको छ। राम्रोसँग मिक्स गरिदिएको छु। लगभग मासु चाहिँ पाकेर खानको लागि रेडी भइसकेको छ। अब यसलाई नछोपिकन यतिकै 2-4 मिनट पकाउनु पर्छ। अब चाहिँ चिकन चिल्ली पाकेर खानको लागि रेडी छ। मैले चाहिँ नछोपिकन 5 मिनट जस्तो चलाउँदै चलाउँदै पकाएकी छु। अन्त्यमा हरियो धनियाँ राखेकी छु। अब चाहिँ हामी सर्भ गर्न लाग्दैछौँ। हजुरहरू पनि यो छिटो मिठो तरिकाबाट चाहिँ घरैमा चिकन चिल्ली बनाएर खानुहोला। हजुरहरूलाई मैले हालेको रेसिपी कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि यस्तै छिटो मिठो रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हवस् त, बाई बाई।